एकदमै के भन्नु, एउटा सबै सकिएको अवस्था, नोआ र उनको परिवार मात्रै बाहिर जहाजबाट बाहिर निस्केर चाहिँ त्यहाँ के भन्छ भने नि, सबैभन्दा पहिले नोआले परमप्रभुको निम्ति वेदी बनाएर पुकारा गरे भनेर भन्छ। आमेन, हालेलुया। हेर्नुहोस् है, जीवनमा तपाईँ र मैले सबैभन्दा पहिले नि हाम्रो नम्बर 1 चाहिँ प्रार्थनाको वेदी। आमेन, हालेलुया।
Hallelujah.
यो प्रार्थनाको वेदी खडा हुनुपर्छ। दोस्रो आराधनाको वेदी खडा हुनुपर्छ। त्यो कुरोले चाहिँ तपाईँ र मलाई त्यसपछि महिमामा लाँदछ, महिमामा लाँदछ, महिमामा लाँदछ है। अघि पनि पढ्दै हुनुहुन्थ्यो यो खण्ड 43:7 यशायाह, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ। आमेन, हालेलुया। अब तपाईँ जब त्यो महिमाको ढोकाबाट अथवा कम्प्लिट एउटा महिमामा प्रवेश गर्नुहुन्छ नि, पुरानो नियममा जब भेटी बलिदान लिएर महापवित्र स्थानमा पुजारीले बलिदान चढाउँदथ्यो, अनि त्यहाँबाट परमेश्वरले एकदमै त्यो सन्तुष्ट भएपछि अनि त्यहाँ के भन्छ भने महिमाको बादल आएर चाहिँ सबै वेदीलाई ढाक्यो भनेर भन्छ। आमेन, हालेलुया। जब एउटा प्रभुको दास या दासी नि परमेश्वरको एउटा कम्प्लिट उपस्थितिमा प्रवेश गर्छ भने चाहिँ ऊ चाहिँ त्यो महिमाभित्र प्रवेश गर्छ। अनि अब रिजल्ट चाहिँ के हुन्छ भन्दा नि, तपाईँ जब त्यो महिमाभित्र गहिरो रूपमा जब जानुहुन्छ भने यहाँको तीनवटा बुँदालाई म तपाईँलाई रिपिट गर्न चाहन्छु। यहाँ पर्फेक्ट भनेर छ, सिद्ध, नेपालीमा नयाँ भन्छ, तर यो एनकेजेबी भर्सनले चाहिँ नि he makes you perfect. Hallelujah, hallelujah. हेर्नुहोस् है, he makes you perfect.
Hallelujah.
जब तपाईँ त्यो महिमाभित्र प्रवेश गर्नुहुन्छ भने नि परमेश्वरको शक्तिशाली बाहुलीले तपाईँलाई छुन्छ। आमेन, हालेलुया। उहाँको हातले जब छुनुहुन्छ भने नि त्यति बेर चाहिँ नि तपाईँ सिद्ध हुनुहुन्छ। आमेन, हालेलुया। हामी संसारमा इसाई जीवन चाहिँ नि सिद्धतामा जिउने जीवन हो। हालेलुया। सिद्धतामा धेरैचोटि नि हामी त्यो लेभलमा पुग्न सकिरहेका हुँदैनौँ। हामी गीत गाउँछौँ नि है, यी दिन हुन् प्रभुको दास मोसाको झैँ, है, यो गीत गाउनुहुन्छ यहाँ, यी दिन हुन् एलियाको झैँ भन्दै मेरो अलिक स्वर बसिरहेको छ। म एक दिन प्रार्थना गर्दै नि यो गीत गाउँदै त मलाई एकदम मनपर्छ। म चर्चमा वर्सिपमा मेरो भाइ वर्सिप लिडर हुनुहुन्छ, म प्राय भन्छु कतिवटा कन्फरेन्समा यो गाउनुपर्छ है, वचनपछि हामी प्रार्थनामा जाँदै गर्दा यो गाउनुपर्छ है भन्छु। अनि एक दिन मैले यो गीत गाउँदै त्यहाँदेखि प्रार्थनामा निकै आवरको मेरो प्रार्थना थियो। मलाई एकदमै यो के भने एउटा सोध्न मन लाग्यो क्या हो प्रभुसँग, हामी यी दिन हुन् एलियाको झैँ भनेर त गाउँछौँ, कस्तो थियो त त्यो दिन? हेर्नुहोस् है, just we sing a song होइन, तर एलियाको दिन चाहिँ कस्तो थियो भन्दा नि परमेश्वरसँग डाइरेक्ट सम्पर्क हुने दिन। आमेन, हालेलुया। प्रभुसँगको डाइरेक्ट एन्काउन्टर भएको दिन। आमेन। हेर्नुहोस् है, यदि तपाईँ र म नि यी दिन हुन् एलियाको झैँ भन्दै गाउँदैछौँ र तपाईँ र म त्यो महिमाभित्र प्रवेश भएका छैनौँ भने चाहिँ नि we are lying with God. अनि मैले धेरै अवसर प्रार्थना गर्दै गाउँदै थिएँ नि है, कस्तो थियो भन्दाखेरि चाहिँ नि एलियालाई चाहिँ परमेश्वरबाट डाइरेक्ट आवाज आउँथ्यो, उसले डाइरेक्ट आवाज सुन्थे, प्रभु बोल्नुहुन्थ्यो। आमेन, हालेलुया।
Hallelujah.
भारी अभिषेक। यी दिनहरू चाहिँ नि त्यो शक्तिशाली अभिषेकलाई रिसिभ गर्ने दिन हो प्रियहरू। संसारको अन्त नजिक आएको छ। तपाईँ यति धेरै न्युजहरू हेर्नुहुन्छ, अब प्राकृतिक कुरोहरूले पनि हामीलाई प्रभुको आगमनको दिन नजिक आएको कुरोहरू बताइरहेको छ। देश देशको लडाइँले हेर्नुहोस्, जे कुरो बाइबलमा लेखेको छ नि त्यो अब पुरा हुँदैछ।
अब मण्डली चाहिँ नि कम्प्लिट तपाईँ र मेरो दैनिकी जीवन चाहिँ प्रभुसँग बात गर्ने जीवन। आमेन, हालेलुया। यी दिन हुन् मोशाको झैँ भनेर हामी गाउँछौँ। मोशा र परमेश्वरको कस्तो सम्बन्ध थियो? 40 दिन 40 रातसम्म डाँडामा मोशा बसेर निस्केर आउँदै गर्दा नि इजरायलीहरूले उनको अनुहार देख्न सकेनन्, किनभने उनको अनुहार महिमाले भरिएको थियो। यो एउटा गहिरो सम्बन्धमा जब हामी प्रवेश गर्छौँ भने तपाईँ र मलाई नि प्रभुले सिद्ध बनाउनुहुन्छ। अनि सिद्ध भएको व्यक्तिको मात्रै ऱ्याप्चर हुन्छ। हालेलुया। सिद्ध भएको व्यक्तिको मात्र ऱ्याप्चर हुन्छ। जब तपाईँ त्यो महिमाको ढोकाबाट भित्र कम्प्लिटली महिमाले भरिएको ठाउँमा प्रवेश गर्नुहुन्छ भने चाहिँ दोस्रो चाहिँ नि उहाँले तपाईँ र मलाई इस्टाब्लिस गर्नुहुन्छ। आमेन, हालेलुया। स्थिर अनि अटल, कुनै कुरोले छुन सक्दैन। हामी संसारमा छौँ, तर every day we can live a victorious life. हामी प्रत्येक दिन विजयको जीवन जिउन सक्छौँ। आज सङ्गतिमा रुयो, आज सङ्गतिमा एम्पावरमेन्ट भयो, तर तपाईँ सङ्गति सकेर कोठामा जाँदै गर्दा पनि तपाईँ त्यही अभिषेकमा जिउनुपर्छ। आमेन। तपाईँ कम्पनीमा जाँदै गर्दा पनि त्यही अभिषेकमा जिउनुपर्छ। कम्पनीमा तपाईँले सेवा गरिरहेको हुनुहुन्न, तर स्टिल तपाईँको आत्मिक जीवन चाहिँ त्यो लेभलमा जिरहेको हुन्छ। हालेलुया। यो चाहिँ एउटा बिब्लिकल रियालिटी हो प्रियहरू। जब तपाईँ महिमाभित्र प्रवेश गर्नुहुन्छ नि, अनि तपाईँले तपाईँको आत्मिक आँखाले नि प्रभुलाई देख्नुहुन्छ। मोशाले 40 वर्षसम्म प्यालेसमा हुँदाखेरि नि कहिले पनि देखेनन् प्रभुलाई। मोशाको जीवनको 120 वर्ष चाहिँ नि 40 40 40 यो डिभाइड छ। यसको कति गहिरो कुराहरू छन्, मैले अध्ययन गर्दै थिएँ है, कति धेरै गहिरो कुरोहरू छन्। उनीलाई प्रिन्सेसले बचाएर छोरा बनाएर प्यालेसमा राख्नु, 40 वर्षसम्म चाहिँ नि लग्जरियस लाइफ जिए नि त। उनको लागि खाना बनाइदिने, नुहाइदिने, सबै लुगा लगाइदिने, उनी प्रिन्सको उपाधि पाएर बसे। अफकोर्स he was Hebrew, होइन, उनी हिब्रू थिए, तर प्यालेसको बेला नि परमेश्वर कहिले पनि मोशा आएर देखा परेर बोल्नु भएन। मलाई थाहा छ यो कुरो है। मोशा प्यालेसमै हुँदा इजरायलीहरूले यति धेरै पीडा भोगिरहेका थिए त, यो कुरो थाहा थियो। डरलाग्दो पीडा भोगिरहेका थिए मोशा प्यालेसमै हुँदा, तर परमेश्वर आउनु भएन नि, बोल्नु भएन, निकाल्नु भएन। बिस्तारै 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 मोशा त्यहाँबाट निस्केर अर्को 40 वर्ष चाहिँ गोठालो भएर मरुभूमिमा है घुम्दै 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 जाँदाखेरि अनि परमेश्वरले नि मोशालाई कहाँ भेट्नुभयो भन्दा मरुभूमिमा। धेरैचोटि हाम्रो एकदमै सम्पन्नतामा परमेश्वरले धेरैचोटि भेट्न सक्नुहुन्न हामीलाई। बाइबलले भन्छ नि, God has his own strategy. उहाँको आफ्नो रणनीति छ, उहाँको आफ्नो योजना छ, त्यही कुरो पुरा गर्नुहुन्छ। ससुराको भेडा चराउँदै चराउँदै गोठालो भएर जाँदै गर्दा चाहिँ जलिरहेको पोथ्रामा पहिलो भेट परमप्रभु र मोशाको भयो। उनले एकदमै क्लियर भोइस सुने अनि परमेश्वरले केही योजनाका कुराहरू बताउनु भयो। अनि त्यहाँबाट जब मोशाले प्रभुको आवाज सुनेर अनि परम प्रभुले दिनुभएको मिसनलाई लिएर जब उनी हिँड्छन्, त्यहाँदेखि अर्को 40 वर्ष चाहिँ नि मोशा प्रभुमा जानभन्दा अगाडिको 40 वर्ष चाहिँ उनको लागि साइन्स वन्डर मिराकल्स देख्ने इयर हो। हालेलुया। पहिलो 40 वर्ष सम्पन्नतामा लग्जरियस लाइफ, दोस्रो 40 वर्ष गोठालो भएर अब यति धेरै के भने एउटा सङ्घर्ष गर्दै जानु पर्यो। अनि अर्को 40 वर्ष चाहिँ त्यहाँदेखि है glorious year, miraculous year, signs and wonders है, उनको लठीले पानीलाई हान्दाखेरि पर्लक्कै चट्टानलाई हान्दा पानी आउने, हालेलुया। त्यही मोशा होइन त है, जब उनी त्यो महिमाभित्र पसे नि इजरायलीहरूलाई डोर्याउँदै गर्दा, अनि मोशा छोडेर जानभन्दा अगाडि, संसार छोडेर जानभन्दा अगाडि कम्प्लिटली प्रभुसँग एक भएर जिएको हामी देख्दछौँ। जब तपाईँ र म नि महिमाभित्र प्रवेश गर्छौँ भने चाहिँ नि अब दोस्रो स्टेप चाहिँ के हो भन्दा तपाईँ र मेरो जीवन सिद्धतातिर जान्छ। हालेलुया, पर्फेक्टनेस। अनि त्यही भएर मत्ती 5:48 के भन्छ? पवित्रता बिना कुनै मानिसले पनि परमेश्वरलाई देख्न सक्दैन। कहाँ हो परमेश्वरलाई देख्ने ठाउँ तपाईँलाई मैले थाहा छ? जब हामी महिमाभित्र प्रवेश गर्छौँ नि, अनि त्यहाँदेखि उहाँलाई देख्न सक्छौँ। पापमय जीवन जिउनेहरूले परमेश्वरलाई देख्न सक्दैन, विश्वास गर्न सक्दैन, साइन्स एन्ड वन्डर्सका कुरोलाई पनि विश्वास गर्न सक्दैन। हृदयमा छुवाई नभएका व्यक्तिहरू नामधारी भएर जिउन सक्छन् संसारमा, तर सिद्धतातिर कहिले पनि जान सक्दैन। आजको दिन नि प्रियहरू, तपाईँ र म सिद्धतामा जिउने समय, टाइम अफ सेल्फ प्रिपेरेसन भन्छु म अझै यसलाई, म टाइम अफ सेल्फ प्रिपेरेसन। अहिले नै तपाईँ र म नि केही भइहाल्यो भने नि हाम्रो सिद्धताको कारणले गर्दा नि हामी परमेश्वरको साथमा हुनुपर्छ। आमेन। There is no any chance to repent. जसको लागि अनुग्रह अगाडि आएको छ नि त्यो व्यक्तिको लागि नि फेरि म पश्चाताप गर्छु भन्ने मौका छैन। तपाईँ रुने, कराउने, पश्चाताप गर्ने, पछुतो मान्ने सबै कुरो चाहिँ समय चाहिँ नि अनुग्रहको समयभित्र दिनुभएको छ।
Yes.
अनुग्रह चाहिँ नि पाप गर्ने लाइसेन्स होइन। दिनभरि पाप गर्यो बेलुका क्षमा अरे, रातभरि पाप गर्यो बिहान क्षमा अरे, ठिकै होला त्यो पनि। अब गरी त रहेछ के भन्नु, तर बाइबलीय बुझाइ चाहिँ त्यो होइन। तपाईँको नि एकचोटिको 1 मिनेटको सही निर्णय चाहिँ नि सदाको लागि हो। त्यही भएर हामीलाई पावलको लेटरमा संसारसँग एकै चाल्न हो भन्ने कुरा हामी धेरै पाउँछौँ। अब differences between Christian and non क्रिस्चियनलाई हेऱ्यो भने त कति धेरै भिन्नता हामी पाउँछौँ। इभन पुरानो नियममा पनि परमेश्वरको जन र मूर्तिपूजकहरूको बिचको भिन्नतालाई हेऱ्यो भने हामी कति धेरै पाउँछौँ। अब नयाँ नियममा आएर त झन् यति धेरै छ। तर सिगरेट नि, सिगरेटको खोल अविश्वासीले भन्दा बढी विश्वासीले सकिदिँदो रहेछ नि। दोकान उँभो लाउने त विश्वासी पो रहेछ त, भट्टी उँभो लाउने विश्वासी रहेछ होइन। अमेरिकातिर त अनि पवित्र विवाह गर्छन् रहेछन्, बेहुला र बेहुली र बेहुला र बेहुलीको फ्यामिली त सबै बियर खाँदै नि त्यो एउटा बिहा एटेन्ड गर्न गएको। झन्डै झन्डै शैतानले उठेर गएर चाख्न लायो नि हो मलाई त। कस्तो जाँदा चाख, यस्तो ठुलो ठुलो पास्टर छ, आमा थियोलोजियनहरू, रेभरेन्ड डक्टरहरू, अब कल्चर त त्यस्तो रहेछ है। महिमा भित्र नपसेका व्यक्तिहरूलाई नि कल्चरले अल्झाइराखेको हुन्छ, बुझ्नुभयो? ट्रेडिसनले। हामी चाहिँ नि पवित्र धर्मशास्त्रको सिद्धताको कल्चरलाई अपनाउने व्यक्ति।
Amen. Amen.
यदि कल्चरको विषय भने म त अमेरिकनहरूलाई सिधै भन्छु, we have only one culture, that's in our Bible. सिधै भन्छु त, if you want to live your life on earth, live with the Bible culture.
Okay Pastor Abel, that's your understanding भन्छ। Yeah, that's my understanding है। बाइबल जब मान्छेले नि बाइबल पढ्छ तर कल्चरका कुरोलाई यहाँ राखेर पढ्यो भने चाहिँ जिआई पनि त्यस्तै हुँदो रहेछ नि। तर बाइबलकै कल्चरलाई यहाँ राखेर पढ्यो भने चाहिँ अनि महिमाभित्र पस्दो रहेछ नि त। हालेलुया। अनि पो सिद्धताको जीवन जिउँछ है, अनि पो राम्रो हुन्छ। जब तपाईँ र म महिमाभित्र प्रवेश गर्छौँ भने चाहिँ नि सिद्धतामा जिउँछौँ। जब तपाईँ सिद्ध हुनुहुन्छ नि, कहिले पनि प्रभुलाई तपाईँले धोका दिनुहुन्न। आमेन। क्रिस्चियन जीवन नि पाप गर्दै सस्पेन्ड बस्दै, पश्चाताप गर्दै, पाप गर्दै सस्पेन्ड बस्दै, के अरे पश्चाताप गर्दै धेरैचोटि यस्तो जिउनु राम्रो हुँदैन। इजरायलीहरूले नि जीवनमा ठुलो गल्ती दुई चारवटा कुरो इजरायलीहरूको जीवनमा पाप, त्यहाँदेखि परमेश्वरको क्रोध अनि पश्चाताप र छुटकारा, यो चारवटा कुरो चाहिँ निरन्तर आएको हामी देख्दछौँ। तपाईँले जब इजरायलीहरूको जुन कुरोलाई तपाईँ पढ्नुहुन्छ नि, यात्रालाई पढ्नुहुन्छ, यति धेरै हेर्नुहोस् है, उनीहरूले जीवनमा जब पाप गर्थे, पाप गर्ने बित्तिकै परमेश्वरले चाहिँ छोडिदिइहाल्नुहुन्थ्यो। अनि त्यहाँ भएर बाइबलमा के पाउँछौँ भने कोही बेला 7 वर्षको, कोही बेला 14 वर्षको, कोही बेला 21 वर्षसम्मको चाहिँ कोही बेला अमालेकीहरू पलिस्तीहरूको हातमा सुम्पिदिनुहुन्थ्यो। अनि त्यो पिरियड चाहिँ नि उनीहरूको लागि यति डरलाग्दो दण्डनीय थियो। परमेश्वरले कम्प्लिट नहेरेको हो नि त। अहिले पनि हेर्नुहोस्, स्पिरिचुअली जब हामी घाइते हुन्छौँ नि, यति धेरै घाइते हुँदै हुँदै त्यसको प्रभाव चाहिँ त्यहाँबाट शरीरमा हुन्छ। धेरैचोटि नि परमेश्वरले तपाईँ र मलाई छोडेको अवस्था हुन सक्छ। यदि सिद्धतालाई ध्यान दिइरहेको छैन, तपाईँ र म इस्टाब्लिस भइरहेको छैन भने चाहिँ नि धेरैचोटि परमेश्वरले छोडेको अवस्था हुन्छ। त्यहाँदेखि अनि जब उनीहरूलाई पनिसमेन्ट दिन थाल्थे, उनीहरूले कमाइ गरेको कुरो पनि आएर खोसेर लगिदिन्थे अनि मार्दथे। त्यहाँबाट के गर्न थाल्थे, फेरि इजरायलीहरूले परमप्रभुलाई पुकारा गर्न थाल्थे भन्छ होइन। त्यहाँबाट पुकारा गर्दै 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 अनि परमप्रभु परमेश्वरले फेरि कसैलाई नेतृत्वमा ल्याएर अनि त्यसपछि अनि त्यो व्यक्तिसँग प्रभु भएर अनि उनीहरूको प्रार्थना सुनेपछि चाहिँ अनि फेरि पनि लडाइँमा जाँदा अनि जित्दथे, इजरायलीहरूको जित हुँदथ्यो अनि सबै कुरो उनीहरूलाई राम्रो हुँदथ्यो। अनि त्यो गर्दै गर्दै त्यहाँबाट फेरि पाप गर्न सुरु गर्थे। हेर्नुहोस् है, पाप, परमेश्वरबाटको त्यागाई र पश्चाताप अनि छुटकाराको कुरो, यो चारवटा चाहिँ इजरायलीहरूको जीवनमा दोहोरिरहेको छ। अनि यही कुरो आज मण्डलीमा यति धेरै दोहोरिएको छ। परमेश्वरलाई इन्कार गर्ने, परमेश्वरलाई ढाँट्ने, पाएको वरदान पनि गुमाउने, पाएको त्यो महिमाले भरिएको जीवन पनि गुमाउने, अनि पास्टर लिडरहरू हैरान है, प्रस्ताव गराउन हैरान। हेर्नुहोस् त, आज नि बाइबल चाहिँ प्रार्थना गरेर पढेर मात्रै मैले पनि बुझ्न थालेको छु अलिअलि नै। यो अरूको लागि पढिदिने पाराले चाहिँ नबुझिँदो रहेछ है। अब बाइबलले भन्छ है, वचन त the word of God gives us life. Hallelujah. The word of God gives us healing. The word of God releases from the bondage of devil भन्छ नि। परमेश्वरको वचनले चाहिँ हामीलाई छुटकारा दिन्छ। तपाईँलाई थाहा छ, complete Bible, the whole Bible has promise. अब यो वचन चाहिँ नि तपाईँ र मेरो जीवनमा पुरा हुनु पर्दो रहेछ नि त। आमेन, हालेलुया। यो रिसाइटेसन गर्ने होइन, यो त एउटा पाठ गर्ने मात्रै होइन रहेछ। तर यो पढ्दा चाहिँ यहाँ भएका प्रतिज्ञा चाहिँ नि, जस्तै परमेश्वरले म तिमीलाई नयाँ कुरो दिन्छु भन्ने लेखेको छ भने त्यो चाहिँ हाम्रो जीवनमा पुरा हुने हो। आमेन। The promise of God has to fulfill in our life. हाम्रो जीवनमा यो चाहिँ है, मैले चाहिँ अहिले मण्डलीमा पनि यही एन्करेज गर्दैछु, तपाईँका भएको नि एउटा साधारण पुस्तक होइन, यो भित्र चाहिँ प्रत्येक दिन हाम्रो जीवनमा पुरा हुने प्रतिज्ञा छ है, प्रतिज्ञा छ। आमेन, hallelujah. The whole Bible has promise for you and me. जब यो प्रतिज्ञालाई मान्छौँ नि, अनि हामी महिमित हुँदै अनि त्यो सिद्धतातिर लाग्न जान्छौँ। इजरायलीहरूले जस्तो आजको दिनमा नि मण्डलीमा यति ठुलो घटनाहरू घटिरहेको छ, पाप, परमेश्वरबाटको त्यागाई, पश्चाताप र छुटकारा। छुटकारा पाएपछि खुसी हुन्थे एकदमै, सबै गर्दै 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 जाँदाखेरि फेरि ठक्कै पाप गर्न थाल्थे अनि प्रभु अलग्गै। पाप र परमेश्वर चाहिँ नि कहिले पनि एक हुन सक्दैन, नेभर एभर। पुरानो नियममा पनि नयाँ नियममा, हिजो आज भोलि पनि। यदि मैले if I do any mistake, यदि मैले कुनै पाप सोच विचार कुनै गर्दैछु भने अब मलाई उहाँले छोडिदिइहाल्नुहुन्छ। अनुग्रहकै समय भए तापनि नि संसारमा जीवन जियाइ चाहिँ नि विदाउट के भने एउटा विदाउट his presence. अनि यस कारणले गर्दा प्रभुको उपस्थिति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो है। परमेश्वरको उपस्थिति यति धेरै महत्त्वपूर्ण हो। मोशाको जीवनपछि यहोशूलाई समस्त इजरायलीहरूलाई डोर्याउनको लागि परमेश्वरले नुनको छोरो यहोशूलाई नै छान्नुभयो। बडो मजाको छ, यहाँबाट केही कुरो म बाँड्नेछु तपाईँलाई। लगभग 40 वर्ष जति यहोशूले मोशाको सहयोगी भएर इजरायलीहरूको सेवा गरे। आमेन, हालेलुया। हेर्नुहोस् त, 40 वर्ष भनेको मामूली कुरो होइन। हाम्रो त नि सहयोगी भएर त बिरलै हुन्छ क्या, अलि धेरै वर्ष रहने चाहिँ। मैले पनि सहयोगी पास्टर बनाएको थिएँ, 7-8 वर्षमा स्वात्तै गइहाल्नु। हाम्रो के हुन्छ अहिले मण्डलीमा 200 छ भने 100 एल्डरले लिएर, 50 डिकनको बोर्डले लिएर, अनि पास्टरको त छैन, जतिको तति। हाम्रो जिआई त्यस्तो छ अहिले। कहिले हो नि है, हजारौँ हजारौँको सङ्ख्या यहाँ कोलालमपुर के अरे यो के हो अब यो यति अप्ठ्यारो हुँदो रहेछ, अङ्ग्रेजी शब्द के अरे लेटरमा लेखेको शब्दै बुझ्दिनँ म,
यहाँको इङ्ग्लिसै त्यस्तो।
त्यो प्रनाउन्स गर्न नआउँदो रहेछ। क्लाङ के हो है, केलाङ कोलमको के हो जो जे होस् होइन।
के
जति नेपालीहरू यहाँ नजिक हुनुहुन्छ नि, एउटै मण्डली होस्। आमेन, हालेलुया। एग्री हुनुहुन्छ तपाईँ? तपाईँ नि यो मण्डली फुटाउनलाई तयार भइरहनु भएको छैन। हालेलुया। शैतानको गढ तोड्नलाई तयार भइरहनु भएको छ। हालेलुया। तपाईँ यो मण्डलीमा विभाजन ल्याउन, समस्या ल्याउन तपाईँ तयार भइरहनु भएको छैन, परमेश्वरको राज्य ल्याउन तयार भइरहनु भएको छ। शक्तिशाली अभिषेक इम्पार्टेसन गर्नलाई तपाईँ तयार भइरहनु भएको छ। यो चाहिँ बाइबलीय सत्यता हो। तपाईँ परमेश्वरको पूर्ण योजनाभित्र हुनुहुन्छ प्रिय। जब परमेश्वरले मोशालाई भन्नुभयो, अब त तेरो मर्ने बेला भयो, अब इजरायलीलाई डोर्याउनको लागि चाहिँ मैले तेरो सहयोगी मेरो दास यहोशूलाई हेरेको छु, नुनको छोरो यहोशू। Why did God choose him? किन परमेश्वरले उनलाई नै चुज गर्नुभयो? थाहा छ तपाईँलाई? यहोशूले नि फुल फ्लेजेड जिम्मा पाउनभन्दा अगाडि चाहिँ नि 40 वर्ष चाहिँ मोशाको सहयोगी भयो हेर्नुहोस्। He was a disciple of Moses. 40 वर्ष मामूली कुरो होइन। त्यो बेला प्रभुले लामो आयु दिनुभएको थियो नि त मानिसहरूलाई है। अहिले पो छोटो छोटो हुँदैछ, यो छोटो आयुमा पनि उत्पट्याङ गरेर नि हाम्रो मान्छेहरूले यति उत्पट्याङ हुन्छ हाम्रो मान्छेहरूले, के भन्नु, पचाउनै सक्दैन, डाइजेसन हुन सक्दैन। 40 वर्षसम्म गरे अनि उनलाई प्रभुले फेरि आएपछि तपाईँले एक अध्यायमा हेर्नुभयो भने कडाभन्दा कडा उनलाई वार्निङ गरेको हामी देख्दछौँ है। यति धेरै व्यवस्थाको यो पुस्तक के अरे बलियो हो, साहसी हो, नडरा, म तेरो परमेश्वर हो, म तँलाई सहायता पुर्याउनेछु। अनि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, यसबाट त दाहिनेतिर देब्रेतिर नजा है। कडाभन्दा कडा आज्ञा दिएको छ। अनि 2 अध्याय 3 अध्यायमा आएर त्यहाँबाट यहोशूले परमप्रभुको दास मोशाले जे भन्नुभएको थियो त्यो कुरोलाई तिमीहरूले सुन भनेर भन्छन्। आमेन, hallelujah. Remember the word that Moses gave you. त्यो मोशाले दिएको आवाजलाई याद गर, शब्दलाई याद गर, पवित्र बनाऊ आफैलाई आफैलाई। आमेन, हालेलुया। किनभने अब हामीले लडाइँ गर्नु छ। योशूले फुल फ्लेजेड जिम्मा पाए, काम चाहिँ के हो भन्दा सिधै गएर लडाइँ गर्नुपर्ने। अफिसमा बसेर अर्डर अर्डर दिने थिएन। हालेलुया। अहिले त नि सेवकहरू अर्डर अर्डर, खालि अर्डर अर्डर। भोलि पर्सि देखिहाल्यो भने नि नरकको यात्रामा लाइन चाहिँ बढी, लिडरसिप बढी नै हुन्छ होला है। एउटा यो सही त होइन होला, कसैले बनाएकै होला, अलिकति भन्दा त केही हुँदैन होला है। के अरे एउटा विश्वासीले नरकको ढोकामा पुगेर यसो पछाडि हेर्दाखेरि त एल्डर बाबु पनि खुत्रु है, एल्डर बाबु पनि खुत्रु खुत्रु आइरहेको रहेछ। त्यहाँदेखि नि जयमसी त गऱ्यो अरे त्यहाँ त है, जयमसी एल्डर बाबु तपाईँ पनि यतै आउनु भएको, पास्टर बाबु पनि आउँदै हुनुहुन्छ, पास्टर बाबु पनि यतै आउँदै हुनुहुन्छ है। अब यो बनाएको होला, तर नि परिवर्तन नभएको एल्डर, परिवर्तन नभएको पास्टर, परिवर्तन नभएको विश्वासीको लागि त यो सही हुन सक्छ नि त। One day it will be है, यो हुन सक्छ। अनि धेरै जसो के भन्यो, एउटा सिद्धतालाई अपनाएन भने नि धेरै गाह्रो हुन्छ। मसँग अझै 14-15 मिनट छ है त, नआत्तिहाल्नुहोस् है। त्यस पश्चात उनको पहिलो काम चाहिँ फौज लिएर गएर एकदमै लडाइँ गर्नुपर्ने। मैले यहाँबाट तपाईँलाई के भन्न खोज्दैछु भने नि, the importance of his presence अथवा परमप्रभु परमेश्वरको उपस्थितिको महत्त्व है, परमप्रभु परमेश्वरको उपस्थितिको महत्त्व त्यो चाहिँ हामी हेर्छौँ यहाँबाट। अनि पहिलो लडाइँ यरीहो सहरमा थियो, गए। अब यरीहो एकदमै नाम चलेको र शक्तिशाली मानिसहरू, तपाईँले यो 7 अध्याय, 6 अध्याय, 7 अध्याय, 8 अध्यायमा पाउनुहुन्छ यहोशूको पुस्तक है। अनि उनीहरू लडाइँ गर्न गए, सफल भए। हालेलुया। यति धेरै उनीहरूका शत्रुहरूलाई उनीहरूले नाश गरे। तर परमेश्वरले के भन्नुभएको थियो भने नि, तिमीहरूले जब यरीहोमा गएर लडाइँ गरेर जित्नेछौ, सबै कुरो तिमीहरूले त्यो मालहरू लुटेर ल्याउनेछौ, तर त्यहाँबाट ल्याएको लुटका मालहरूबाट चाहिँ कुनै पनि तिमीहरूले आफ्नो व्यक्तिगत युजमा युज नगर्नु है, नचलाउनु है भनेको थियो। बुझ्नुभयो नि, कडा आज्ञा दिनुभएको थियो परमेश्वरले। त्यहाँदेखि नभन्दै गए, सबै सफल भयो, किनभने परमप्रभु नै उनीहरूको साथमा भएको कारणले गर्दा उनीहरूले युद्धलाई जिते। त्यसपछि लडाइँ गरेका जितेका मानिसहरूलाई ल्याए, सरसामानहरू ल्याए। त्यहाँदेखि अनि त्यसपछि यरीहोपछि अर्को देशसँग लडाइँ गर्नुपर्छ, त्यो चाहिँ ऐ सहर हो। अब क्षेत्रफलमा हेऱ्यो भने पनि यरीहो र ऐ सहर चाहिँ सानो, मानिसहरू पनि त्यति शक्तिशाली थिएनन् होइन, एकदमै साधारण। अनि त्यसपछि अवलोकन गर्नको लागि जब पठाइयो, अनि त्यहाँबाट अवलोकन गर्दा त मान्छे त्यस्तो धेरै जानु पर्दैन, हामी थोरै मानिस मात्र गएर ऐ सहरलाई त नाश गरेर आउँछौँ, किनभने यति ठुलो यरीहो सहरलाई त हामीले जितेर आएका छौँ भनेर चाहिँ नि भन्दै गर्दाखेरि खुसी भए। नभन्दै यहोशूले एकदमै आज्ञा गरे, उनले कमान्ड गरे। अनि जाँदा गए, ऐसरसँग लडाइँ गर्न जाँदा थाहा छ तपाईँलाई, ऐसरका मानिसहरूलाई मारे अनि फर्केर आए, जितेनन्। यति ठुलो सहर, शक्तिशाली ठुलो सहर यरीहोलाई जितेर आएको फौज चाहिँ सानो सहर ऐसरसँग हारेर आउँदाखेरि अनि त्यसपछि योसु चाहिँ घोप्टो परेर लुगा च्यातेर चाहिँ नि रुँदै प्रभुसँग प्रार्थना गर्दै गर्दै, प्रभु के भयो यस्तो, हामी किन हार्यौँ, यो के भइरहेको छ यस्तो भनेर उसले प्रभुसँग सोध्दै गर्दा अनि प्रभुले योसुलाई भन्नुभयो, उठ, नरु, इजरायलीले पाप गरेका छन्। इजरायलीले पाप गरेका छन्, पापको कारणले गर्दा मैले त्यागिदिएको थिएँ, मैले त्यागेपछि तिमीहरू लडाइँमा हार्यौ। हेर्नुहोस् त कति ठुलो परमेश्वरको उपस्थितिको महत्त्व प्रिय। अनि त्यहाँदेखि इजरायलीहरूको कुल कुल जाति जाति सबैलाई लाइन लाएर खोज तलास गर्दै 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 आउँदाखेरि चाहिँ अनि आकान र उनको परिवारले चाहिँ नि पाप गरेको रहेछ नि त। त्यो उताबाट ऐसरबाट जितेर ल्याएको लुटको माललाई चाहिँ ल्याएर आकान र उनको परिवारलाई चाहिँ लगेर चाहिँ नि त्यो सम्पत्तिलाई चाहिँ लगेर पालमा खाडल खनेर गाडेको रहेछ। अनि त्यो सबै इजरायलीहरूको लागि चाहिँ डरलाग्दो एउटा त्यो पाप भयो। अनि त्यतिखेर नै परमेश्वर त हट्नु भएको रहेछ। But they did not know already the Lord has left them. तर त्यो थाहा नभइकन अनि ऐसरमा लडाइँ गर्न जाँदाखेरि चाहिँ they were defeated, उनीहरू हारे। किन भन्दा परमेश्वरको उपस्थिति थिएन। आज नि तपाईँ प्रभुको उपस्थिति बिना बाहिर जाँदै हुनुहुन्छ भने शैतानले तपाईँ र मलाई एकैछिनमा जित्छ, एकैछिनमा लडाउँछ। यो संसार यस्तो संसार हो, यति धेरै चित्कार गर्नुपर्छ तपाईँ र मैले, यता फर्किनुहोस् पाप, उता फर्किनुहोस् पाप, धेरै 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 डरलाग्दो चुनौतीमा छ। जब तपाईँ र म प्रभुको उपस्थितिसँग हिँड्छौँ भने नि हामी विजयको जीवन जिउन सक्छौँ। हालेलुया। त्यसपछि अनि रिजल्ट के आयो थाहा छ? अनि आकान र उनको परिवारले गल्ती गरे, अनि त्यो पाप क्लिन गर्नको लागि चाहिँ आकान र उनको परिवारलाई लगेर ढुङ्गाले हानेर मारिदिनु पर्यो। सबै उनको इभन गाई बस्तु सबै ऊ जति थियो नि सबै। योबाट मैले एउटा विषय बनाएर बोल्दै थिएँ, a hidden sin can destroy the whole life, अथवा लुकाएको पापले नि समस्त जीवनलाई नाश गर्छ भनेर मैले यो विषयमा बोल्दै थिएँ प्रियहरू। The importance of his presence, है, उहाँको उपस्थितिको महत्त्व चाहिँ नि तपाईँ र मेरो जित हो। Hallelujah. Where there is a presence of God, there is a victory. Where there is a presence of God, there is a peace. Amen. Where there is a presence of God, there is an anointing. यस कारणले गर्दा हामी विश्वासी चाहिँ नि त्यो महिमाको ढोकाबाट भित्र पसेर शक्तिशाली र महिमित जीवन जिउने व्यक्तिहरू। आमेन, हालेलुया। जब तपाईँ त्यो महिमाभित्र प्रवेश हुनुहुन्छ भने तपाईँ पर्फेक्ट हुनुहुन्छ, सिद्ध हुनुहुन्छ। जब तपाईँ त्यो महिमाभित्र प्रवेश गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरले इस्टाब्लिस गर्नुहुन्छ। जब तपाईँ त्यो महिमाभित्र प्रवेश गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई स्ट्रेन्थेन अथवा सामर्थ्य बनाउनुहुन्छ। हालेलुया। कसैले पनि तपाईँलाई जित्न सक्दैन, कसैले पनि जित्न सक्दैन। प्रभुको उपस्थितिमा हिँड्ने मान्छे नि रुन पर्दैन। के भनेको मतलब फेरि कहिले रुनु हुँदैन भनेको होइन, तर नि एकदमै हरेस खाने जीवन जिउनु हुँदैन, पर्दैन। म त जहिले भन्छु प्रभु म धनी छु। हालेलुया। बाइबलमा के भन्छ प्रतिज्ञा है, भन, एउटा गीत गाउँछौँ नि हामी, भन निर्बलले म बलियो छु, गरिबले म धनी छु। मेरो स्वर अलि बसेको छ। यो त प्रतिज्ञा हो नि त हाम्रो लागि। हामीसँग पैसा छैन, स्टिल we confess.
Yes.
हामीसँग आनन्द छैन होला, स्टिल we confess. प्रभु म संसारका मान्छेहरूमध्ये सबैभन्दा आनन्दित मान्छे हो, म आशिषित मान्छे हो। आमेन, हालेलुया। म विजयमा जिउने मान्छे हो। उठौँ हामी सबैजना एकछिन, ल छोटो हामी प्रार्थना गरौँ। मसँग अब 7 मिनट छ र योभन्दा बढी म तपाईँहरूलाई त्यति बाँड्दिनँ। जब तपाईँ त्यो महिमाभित्र प्रवेश गर्नुहुन्छ भने चाहिँ यो तिनवटा कुरो हुन्छ हाम्रो जीवनमा। तपाईँ सिद्धतातिर लम्किनुहुन्छ। आमेन, हालेलुया।
तपाईँ वेल इस्टाब्लिस हुनुहुन्छ। दह्रो तपाईँको आत्मिक जीवनको जग कसैले पनि हल्लाउन सक्दैन है। तपाईँलाई सिद्धान्तले परिवर्तन ल्याउन सक्दैन, तपाईँलाई कुनै पनि हुरी बतासले परिवर्तन ल्याउन सक्दैन, हल्लाउन सक्दैन, किनभने तपाईँ बलियो जग बनाएर तपाईँलाई प्रभुले राख्नुहुन्छ। अर्को चाहिँ तपाईँ सामर्थ्य हुनुहुन्छ, जति पनि बाणहरू आउँछ नि त्यसले छुन सक्दैन। तपाईँ कतिजना जहिले पनि सिद्धताको जीवन जिउन चाहनुहुन्छ? हात उठाउनुहोस्। हालेलुया। तपाईँ कतिजना एकदमै वेल इस्टाब्लिस हुन चाहनुहुन्छ उहाँको राज्यमा? यो मैले स्पिरिचुअल रिलिम्सको कुरो गर्दैछु ल, शरीरको होइन, आत्मिकी एउटा आत्मिकी दुनियाँको कुरो गर्दैछु। आत्मामा नि तपाईँ र म वेल इस्टाब्लिस हुनुपर्छ। आमेन, हालेलुया। कतिजना तपाईँ आत्मामा सामर्थ्य हुनुहुन्छ? अनि जब हामी हुन्छौँ नि अनि हामीले शरीरलाई तल आउँछौँ। आमेन, हालेलुया।
Hallelujah.
कारबाही चाहिँ कसलाई गर्छौँ? हाम्रो शरीरलाई। हाम्रो आत्मा मजबुत हुन्छ, शरीरलाई हामी कारबाही गर्छौँ। पावलले भन्छ नि शरीरलाई कारबाही नगर्ने मान्छेहरू चाहिँ हार्छन्। यस कारणले गर्दा हामी यो कुरोलाई ख्याल गरौँ। र भोलि पनि हाम्रो राम्रो सेवकाई हुनेछ, गुरुबाबाट केही एम्पावरमेन्टको सेवकाईहरू हुनेछ। आज म त्यति तपाईँलाई लामो डोर्याउँदिनँ, एकैछिन हामी प्रार्थना गरौँ। विशेष गरेर हामी भनौँ प्रभुलाई, प्रभु म त्यो महिमाको ढोकाबाट भित्र प्रवेश भएर म सिद्ध हुन चाहन्छु, म इस्टाब्लिस हुन चाहन्छु, स्थापित हुन चाहन्छु, म सामर्थ्य हुन चाहन्छु, म सेटल हुन चाहन्छु। आमेन, हालेलुया।
Yes.
धेरैचोटि हामी स्पिरिचुअल्ली हामीले सेटल गर्न सकिरहेका हुँदैनौँ प्रियहरू। त्यो महिमाको ढोकाबाट भित्र प्रवेश गरेपछि चाहिँ नि तपाईँ एकदमै पर्मानेन्ट सेटल हुन सक्नुहुन्छ। स्पिरिचुअल रिलिम्समा नि तपाईँ पर्मानेन्ट सेटल हुन सक्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी एकछिन मुख खोलेर प्रार्थना गरौँ। सबैजना हामी मुख खोलेर प्रार्थना गरौँ। हालेलुया। हो।